सर, यहाँ हजुरले सुरज सरले यहाँ तेल लेख्नु भएको छ।
होइन,
अब उता त 2500।
कि पर्छ 12 वडामा।
तेलको पैसा
12 वडामा मान्छे।
तेलको पैसा लगाइदिनु, 2500 पर्दैन घन्टाको है। तेलको पैसा जति हुन्छ तब लगाइदिनु।
नमस्ते।
तेलको त लगाउनु पर्छ अलिअलि है।
ठिकै छ, त्यही त कति उहाँले
त्यसले तेलको भनिहाल्छ लागेको।
हुन्छ।
यहाँ
ल हजुर।
होइन।
के हो?
त्यो डेपुसलाई जराहरू निकाल्नुलाई नि अलिकति जेसिबी नि जरा निकाल्नुको यसो।
जग्गा निकाल्ने।
जरा रुखहरू।
जरा?
तपाईँले अब यसो सर गर्नुहुँदैछ नि।
खोइ ल्याउनु न।
हजुर, तर मैले पैसा तिरेको छु नि क्या, ल्याएको छु। मैले माथि वेलफेयर गएको थिएँ, अहिले यहाँ बनाएर। अनि अर्को चाहिँ त जुन त्यो कार्बन डाइअक्साइडको लागि तपाईँले भेट्नुभयो नि उहाँ भीम, ऊ चाहिँ यो ब्रिफिङको लागि आउँदैछ कि यो शुक्रबार तपाईँहरू मिल्नुहुन्छ हुँदैन?
गरौँ न।
म त्यो न त भने उसमा 1:30मा चाहिँ मेडिकलको गर्छौँ।
खोइ त्यो ऊ ज्ञानजी कता जानुभयो? ए, बोलाउनु त।
त्यो निवेदनहरू चाहिँ पैसा चाहिँ हुन्छ, बुझ्नु, उहाँले भन्नुभयो।
अब त्यो उसको के अरे? पानीको, ए पानी अरे, तेलको पैसा चाहिँ लगाइदिनु अलिकति। के हो यो? के हो?
त्यसो भने त्यो तपाईँ खालि तपाईँहरू कोही मान्छे तयारी भएर तयारी भन्नु गर्नुपर्छ कि?
नमस्ते, नमस्ते हजुर, नमस्ते।
दाजु नमस्ते। ए दाजु नमस्ते।
बसमा जराको त कुरा गरेको छुइनँ।
प्रदीपको बहिनी म।
मैले गरेको छुइनँ।
चिन्छु नि तपाईँले त।
त्यो
त्यही भएर त यहाँ देख्दैछु नि, नानीले मलाई चिनिसक्नुपर्छ।
हजुर दाजु, हुन्छ, हिँड्नु भएको?
म हेर्नु।
म गएँ दाजु।
तपाईँहरू वडा अध्यक्ष भन्दै हुनुहुन्थ्यो नि, वडा अध्यक्ष। अच्छा, जम्मा कतिवटा वडा हो त्यहाँ? 15 वटा। दुईजना चाहिँ आउनु भएन?
तिनजना आउनु भएन, एउटा कार्यपालिका सदस्य छ, 12 जना वडा अध्यक्ष।
ल, अत्यन्तै खुसी लाग्यो सर है, यहाँको यात्रा शुभ रहोस् होइन। ल, अब म पनि खुसी भएँ।
मोबाइलमा अब कति अब प्रत्यक्ष।
लाइभ त हेर्ने कराइराख्ने मान्छे हो। यात्रा शुभ। कतिवटा समस्या छ तपाईँको वडामा, सबै एकचोटि हेर्नु न। त्यो मात्रै नभएर यो होलसेलमा एज अ होल गर्नुपर्छ क्या।
सङ्गठित बनाएर लागेको धेरै राम्रो।
एउटा कार्यक्रममा नि यस्तो आयो भने चाहिँ यो कार्यक्रम टेकेर पास गर्ने सबै वार्डलाई गर्दा भइगयो त्यो।
त्यसको लागि एउटा बनाऊ, कार्यविधि बनाउने। अब अस्ति समिति बनाइदियो, त्यो बिजी धेरै भएर क्या।
एकचोटि भेट्न सकिने।
हामी 2 बजे होइन आज?
2 बजी।
मलाई आज कार्यपालिका नभए आज पनि बिदा लिन आएको सिधै मजाले।
होइन नि, भन्नुहोस् के थियो?
अनि मैले सानो एउटा कार्यहरू प्रक्रियाहरू गर्नुपर्ने थियो, थाहा थिएन। अनि अहिले हिजो
नारायण सर नमस्ते, कता हुनुहुन्छ सर?
अनि यो ठाउँमा जानुपर्छ भन्नुभयो, अनि
यो नि हाम्रो पत्रिका स्वतन्त्र निर्माण व्यवसायी सङ्घ।
अहिले त यहाँ हामीले इजाजत दिनुपर्छ नि त।
सरहरूको चाहिँ
एउटा निवेदन दिनु न त्यहाँ ल। तपाईँको निशा छ?
उहाँको त्यहाँको अध्यक्षहरू हुनुहुँदो रहेछ होइन।
त्यहाँ ऊ एउटा निवेदन उसले लेखिदिन्छ।
यसो गफ गरौँ न।
ल, रसिक उता बाहिर जानु न, रसिकले लेखिदिन्छ। ए कता तपाईँ?
म यहाँ नगरपालिकामा छु हजुर।
जनाको पनि प्रवृत्ति गर्नुपर्ने छ, त्यसलाई विधिमा राख्नु।
दरबन्दी यहाँ भएको मान्छे किन काट्नु भएको? कहाँको किन काट्नु?
गोकर्णेश्वरमा हुनुहुन्छ, उहाँलाई हामीले फिर्ता बोलाउन पनि सक्छौँ। अहिले उहाँ चाहिँ यहाँबाट पहिले अस्ति हामीले कालीकोटको उहीँ बस्नु भन्यो नि, त्यसै गरी उहाँ चाहिँ जानुभएको, पछि फर्केर आउने गरी दरबन्दी चाहिँ हाम्रैमा छ, काजमा जानुभएको, तल भत्ता उहीँबाट दिन्छ। अनि चरबिटी सम्बन्धी एउटा विषय राख्नुहुन्छ।
अस्ति नै केस भएको छ होइन?
उनीहरूको प्रक्रिया पुरा नभएको थियो, उनीहरूको सबै कागजहरू
उनीहरू त यहीँ छन् होइन त, बाहिर छैन त?
एकजना बाहिर, एकजना यहाँ छ।
यहाँ चाहिँ को छ?
सुभाष पराजुली 16 नम्बरको सचिव हुनुहुन्छ, उहाँको पनि त्यतिखेर कासम्मको प्रक्रिया नमिलेर उहाँ नभएको थियो। अहिले त्यो भेटियो, त्यो दुईजनाको चाहिँ गर्नुपर्ने छ। चरबिटी सम्बन्धी विषय राखेको।
ओके, म हेर्छु।
समितिमा हाम्रो गणेश सरहरू पनि हुनुहुन्छ सरहरू।
किन आएन त्यसो म हेर्छु।
तिनजना
किन आएन, लेट किन भयो?
हुन्छ।
एक त हेर्छौँ त थिएन हाम्रोमा है, म बुझ्छु अनि गर्छु ल।
हुन्छ।
यो अरू के छ?
त्यही हो।
उहाँहरू कहाँबाट आउनुभयो अरे?
इस्वरपुर नगरपालिका सर्लाही।
ए, खुसी लाग्यो, यहाँहरूलाई स्वागत छ हजुर धरानमा स्वागत छ। यो
त्यो ब्रेकडाउन पनि बाँड्नुपर्छ म त के गर्नु?
अब बाँड्नुपर्छ नि, हेर्नुपर्छ नि।
कार्यपालिका।
ए, यो
यो नै हेर्नु के गर्नु?
होइन नि, यो लानुपर्छ, यही कपी गर्ने। मैले सदर लेखेको कुरा पनि बाँडेको थिएँ, यता बाँडेर। ल।
यो
ए, यो त गर्नुपर्छ। यो मैले पढिसकेको छु अघि, मैले त्यो कपी पेस्ट हो।
हजुर, एउटा त्यहाँ कलम भएको, कमल भएको रहेछ, कलम भनेर।
कमल भएको थियो। ल, ठिक छ, ठिक छ। अरू त सबै त्यही छ नि।
त्यही हो।
ल, यसको यो गरेर मलाई चाहिँ वाट्सएप गरिदिनु, अनि यो पनि ल्याउनु ल। हुन्छ, thank you.
त्यो सर भाइ सर चाहिँ फोन गर्नु।
ए, मैले बुझेँ है। के छ गणेशजी?
म दुईवटा।
यो मैले तोक्नुपर्छ मान्छे हिजो।
यो आजको नगर शिक्षा समितिको एजेन्डा नि हो, एउटा यो हाम्रो 8को परीक्षा 1 बजेदेखि छ।
कति बजीदेखि छ?
अनि त्यो फुस्रेको हामीले तिनजना, ए के अरे, त्यो एउटा उनीहरूले तेस्रोलाई सिफारिस गरेका थिए नि त, त्यो निर्णय भएको छैन, यसलाई के गर्ने भन्ने विषय। 8को परीक्षा सञ्चालन। अनि यो तेस्रोलाई चाहिँ सिफारिस गरे, यसलाई के गर्ने भन्ने उनीहरूलाई हामीले सोधेको स्पष्टीकरण दिँदछन् होइन हजुर। अनि अर्को यो देउरालीले चाहिँ त्यसले त्यो हाम्रो स्वीकृति बेगरै 9 र 10 पढाएको छ भन्ने अस्ति मिडियाहरूमा आयो। मैले स्पष्टीकरण सोधिरहेको थिएँ, स्पष्टीकरण उसले पेसिरहेछ। यसलाई अलिकति त्यो पनि एकाल छलफल
ए, यो त गर्नुपर्छ, ठिकै छ, यो ठिकै छ।
हजुर, अनि विविधमा चाहिँ मेयर सर, हामीले अघिल्लो वर्ष त्यो दरबन्दी मिलानको काम गऱ्यौँ होइन हजुर। अब यो वर्ष नि अलिकति केही गर्ने हो कि अति आवश्यक भनेर एउटा समिति बनाउनु पर्ला भने म हजुरलाई छोडिदिन्छु।
दरबन्दी।
यो हिजोकोमा हजुरको सूचना आयो।
के निर्णय गर्यो?
त्यही मेयर सर, हामीले यो फागुनको 4, 5, 6 गर्ने, यहाँ गर्ने भन्ने विषय छ।
प्रतियोगिता सञ्चालन।
अन्त विद्यालयहरूलाई चिठी आज पठाएको छु। मेयर सर, यो एउटा ज्ञानोदयमा एकजना मिसले राजीनामा दिनुभएछ होइन हजुर, प्रावि तहको। अनि त्यो चाहिँ माथि 11 नम्बर वार्डमै बस्ने एकजना मिस भालडुङ्गामा हुनुहुन्थ्यो, थाहै नै हो। अब उहाँले चाहिँ मलाई त्यहाँ सरुवा पाऊँ भनेर यताको पनि भालडुङ्गाको पनि सहित पेस्नु भएको छ। यसलाई के हामीले अस्ति त गरिदिएका गरिदिने के भन्ने, यहाँ फेरि हजुरको सम्बोधन गरेर त्यसरी पठाइदिएको स्कुलले।
के छ त, प्रतिक्रिया पुरा आयो?
अरू त पुगेको छ, आएको छ। हामी टिप्पणी उठाएर फेरि हजुरकोमा पठाउँछौँ। पहिला त्यो चाहिँ हजुरलाई।
ल लु, के अरे, त्यो फाइल ल्याउनु, फाइल लिएर बाहिर बस्नु।
एउटा त्यो किताबको लास्टको त्यो के नपढाउने नै भनेर सर्कुलर गर्ने हजुर होइन?
त्यो त्यसमा विवाद आयो भने त त्यसमा के के आयो?
विवाद आयो एउटा, अब त्यहाँ उनीहरूले पनि पेसेका थिए।
त्यो निकालिदिनु नि।
पठन पाठन अहिले नगर्नु हाल्लाई भनेर।
त्यो गर्नु। अनि त्यो के अरे, अब यो नयाँ सुरु हुँदैछ होइन?
हजुर।
नयाँ सत्र सुरु हुँदैछ नि।
हो, नयाँ सुरु हुँदैछ।
त्यसको लागि हामीसँग छ मटेरियल।
त्यसको अब एकको नयाँ किताब छपाउने मैले प्रोसिड्युर बढाएको छु हजुर, त्यो त्यसको एक दुई दिनभित्रमा। अनि त्यहाँबाट त्यसैलाई पनि फेरि हामीले रिप्रिन्ट गर्दा चाहिँ करेक्सन गरेर पुनः गर्ने गरी कुरा गर्नु।
ए ल ल ल, त्यो गरौँ है, त्यसमा लाग्नु जानु। लु, सरहरूको सुनाउँ भन्दा पनि यहाँहरूलाई स्वागत छ होइन। त्यही हो, अब कतासम्म यहाँहरूको यात्रा हो नि?
सर, पूर्वै हो अझै।
पूर्व, अच्छा, धनकुटा हिले अझै जानुहुन्छ। अच्छा, ठिकै छ। कतिजनाको टिम हो?
हामी 13 जना।
13 जना। ल, एकदम राम्रो। के अरे, भ्रमण होस् यहाँको, फलदायी उपलब्धिमूलक होस्, रमाइलो खालको होस्।
अनि हामी यसो अब तल त भलाकुसारी भइसक्यो, हजुरसँग पनि एकचोटि प्रत्यक्ष भेटौँ भनेर।
ए म ए, खुसी लाग्यो।
भएर।
एउटा फोटो लिनु पाए।
लिउँ न, लिउँ, फोटो।
सर जस्तो मेयर हाम्रो कहाँ पनि आओस् भनेर एउटा आशा अपेक्षा गर्थे।
ल, यहाँहरूसँग मैले फोटो खिचाउन मौका पाएँ एकैछिन है। ए भाइ, यहाँ फोटो खिच्देऊ। यहाँ हाम्रो के अरे लाग्यो सर। इस्वरपुर कहाँ पो हो यो? सर्लाही अनि ए फोन गर्नु भएको थियो।
फोन गर्नु।
ल, तपाईँहरू वडा अध्यक्ष भन्दै हुनुहुन्थ्यो नि, वडा अध्यक्ष। अच्छा, जम्मा कति वडा हो त्यहाँ? 15वटा। दुईजना चाहिँ आउनु भएन?
तिनजना। एउटा कार्यपालिका सदस्य छ, 12 जना वडा।
ल, अत्यन्तै खुसी लाग्यो सर है, यहाँको यात्रा शुभ रहोस् होइन। ल, अब म पनि खुसी भएँ।
मोबाइलमा अब कति अब प्रत्यक्ष।
कराइराख्ने मान्छे हो है। यात्रा शुभ रहोस् है। Thank you, thank you so much. एकछिन, एकछिन। त्यो बहिनी कुन सरकारी, कुन योजना? कल्याण चोक। राम्रो चलाउनु है, बर्बाद भइरहेछ अहिले, के गर्नु।
ठिकै छ हाम्रो अहिलेसम्म।
लिनुहोस्, माथि आर्थिक महाशाखामा जानुहोस्। ल, ल्याउनुहोस्, तपाईँको के छ? बस्नु, आउनु सर। के थियो? कसको?
घर नम्बर कि बहिनीको?
कसको? अनि किन के भयो? नम्बर लागेको छैन?
साथीलाई
10 गते है।
अनि नम्बरै भएको छैन। दाजुसँग विषय भेट्ने मौका पाइयो।
अनि के सबलाई बोलाउन?
घर नक्सा शाखामा जानुहोस्।
हजुर, सागर
सागरजीलाई भन्नुहोस्, उहाँले यहाँ लेखेर दिन्छ त्यसपछि।
त्यो मेरो अस्ति उसमा इन्टरनेसनल फर्स्ट भएको थियो होइन।
ज्यू।
अनि त्यो अलिकति प्राइस पाएको थियो कि अनि त्यस 50% जस्तो चाहिँ अब यता अलिक राम्रो गाडीहरूमा।
ए ए ठिक छ त, राम्रो छ, राम्रो छ। ल हुन्छ, आउनु न, बधाई दिन्छु म है। ल, बधाई दिन्छु, छोरीलाई बधाई दिन्छु, सम्मान।
गएर आएको।
हस्, thank you, हस्, thank you, thank you so much. हुन्छ, ल्याउनुहोस् त, ल्याउनुहोस्। के हो नम्बरको लागि? कहाँबाट आउनुभयो? 5बाट। ओके।
अर्जुन भाइले गइसक्यो।
गएछ, अस्ति नै हतारिदिन्छ, अस्ति नै हतारिदिन्छ। त्यो कस्तो खालको बस्छ भन्नु गएछ।
पढाइ होला नि त्यसको।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.